बित्तिकै यो एउटा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन तपाईँहरू जाँदै हुनुहुन्छ। अब विगतका त्यो दिन यो टिमले फर्काउनेछ भन्ने हामीले विश्वास लिएका छौँ र तपाईँहरूको मेहनत, खेलाडीहरूको मेहनत, टिम प्रशिक्षकको टिमको मेहनत, टिम म्यानेजरज्यूको मेहनत, सम्पूर्ण यो टिमको मेहनतले एउटा रिजल्ट, सकारात्मक रिजल्ट ल्याउने कुरामा सम्पूर्ण नेपालीहरू, फुटबल प्रेमी नेपालीहरू, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, एन्फाले विश्वास गरेका छन्। त्यसैले गर्दाखेरि मलाई लाग्छ केही खेलाडी बाहेक धेरै खेलाडीहरूको एउटा नयाँ अनुभव पनि होला, हैन? जसले अनुभव लिइसक्नु भइरहेछ। अब यहाँनिर राष्ट्रिय टिमबाट खेलिसकेका, अनुभव बटुलिसकेका अनुभवी युवा खेलाडी पनि छन्, हैन? अब अरू खेलाडीहरूले पनि अनुभव बटुलिसकेका छन्। त्यसले गर्दाखेरि आफ्नो अनुभवलाई अझ तिखार्ने समय यो हो। आफ्नो अहिलेसम्मको अनुभवको रिजल्ट ल्याउने समय यो हो। त्यसले गर्दाखेरि एन्फा, राष्ट्रिय खेलकुद परिषद, सम्पूर्ण नेपाली फुटबललाई माया गर्ने दर्शकहरू यो टिमको रिजल्टप्रति एकदमै आशावादी छौँ। तपाईँहरूले जुन मेहनतका साथ यो टिममा पर्न सफल हुनुभइरहेछ, त्यही मेहनतका साथ तपाईँहरूले रिजल्टको निम्ति पनि खेल्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। शुभकामना दिन चाहन्छु। सदस्य सचिवज्यूको जुन चाहिँ नेपाली खेलकुदप्रतिको माया लगाव छ, त्यसको निम्ति हामी सदैव उहाँलाई उहाँको कार्यकाल सफल पार्नको निम्ति हामी साथमा छौँ, हैन? उहाँले नेपाली फुटबललाई जसरी माया गरिदिनु भइरहेछ, त्यसको निम्ति हामी राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयसँग नेपाली मिलेर नेपाली फुटबलको हितको निम्ति सदैव कार्य गर्न, हातेमालो गरेर अगाडि बढ्न एन्फा हामी हरदम तयार छौँ। तपाईँहरूको नीति निर्देशनलाई अनुसरण गर्दै, विधि विधानलाई मान्दै हामी खेलाडीहरूको भविष्यको निम्ति, फुटबलको विकासको निम्ति हामी इमान्दार भएर लाग्नेछौँ भन्दै यो टिमलाई फेरि पनि सफल रिजल्टको निम्ति हामी सबै एन्फा नेपाली फुटबल प्रेमीहरूको तर्फबाट, परिषद मन्त्रालयको तर्फबाट हार्दिक शुभकामना, शुभयात्रा दिन चाहन्छु।